हामीले विगत 2 वर्षको औद्योगिक तथ्याङ्कलाई हेर्ने हो भनेदेखि हाम्रो 80-81मा नयाँ उद्योग दर्ताको सङ्ख्या 897 थियो र वाणिज्य फर्मको दर्ता चाहिँ 515 गरेर जम्मा उद्योग र वाणिज्य मिलाएर हामीले 1412, 1412वटा दर्ता गरेका थियौँ। त्यस्तै 80-81मा नवीकरण 2192वटा भएको थियो भनेदेखि उद्योग खारिजी 413वटा लगायत प्रतिलिपि, पुँजी वृद्धि, नामसारी गरेर चाहिँ हामीले यो सबै गर्दा यो कार्यालयले समग्रमा 1,03,82,050 रुपियाँ राजस्व उठाएको देखिन्छ गत आर्थिक वर्ष 80-81मा। भनेदेखि 81-82मा हाम्रो उद्योग दर्ताको सङ्ख्या बढेको छ। बढेर 897वटा उद्योगबाट चाहिँ 963वटा उद्योग दर्ता हामीले गरेको छौँ भने वाणिज्य फर्म चाहिँ 515वटा गत 80-81 आर्थिक वर्षमा थियो, त्यो चाहिँ हामीले 758वटा गरेका छौँ। भनेदेखि कुल फर्म दर्ता भनेको 1721 गरेको छौँ। नवीकरण पनि गत आर्थिक वर्ष 80-81मा 2192 थियो भनेदेखि अहिले हामी 2990 गर्दै गर्दा हामीले टोटल राजस्व सङ्कलनमा चाहिँ कारोबार हाम्रो उद्योग दर्ता नवीकरणको सङ्ख्या बढे पनि राजस्व समग्रमा हेर्ने हो भनेदेखि राजस्व हामीले गत 80-81 भन्दा नि 81-82मा राजस्व सङ्कलन चाहिँ ह्रास आएको त्यो देखिन्छ।
कारण के सर?
कारण यसलाई हामीले यसरी भन्नुपर्छ, कारण यसको खासमा हाम्रो प्रदेशको आफ्नो ऐन कानुन, राजस्व उठाउने सम्बन्धी एक ऐन कानुन नभइदिएकोले गर्दा हामीले अहिले सङ्घीय ऐन कानुनलाई टेकेर राजस्व निलो गरेका हुन्छौँ।